सो यदि गरी तपाईँले एउटा फुटबल फ्यानमा गएर सोध्नुभयो भने फुटबल प्लेयरहरूको नाम उसले फर्स्ट वा सेकेन्डमा त मेसी र रोनाल्डो भनिहाल्छ, तर थर्डमा there is 90% chance, 90% chance छ कि उसले थर्डमा नेमार जुनियर, नेमारको नाम लेख्छ भनेर। र यस आजको भिडियोमा हामी यसैको बारेमा कुरा गर्न गइरहेको छौँ। A prince who never became a king, Neymar Junior. नेमारको career Brazilian club Santos एफसीबाट सुरु हुन्छ, जहाँ उसले 138 गोल गर्छ before moving to Barcelona, before moving to Europe. यार, आउनुभन्दा अगाडि नै उसले 138 गोल गरिसकेको थियो यार ब्राजिलमै। यसले नै तपाईँलाई थाहा हुन्छ नेमार जुनियर कुन क्वालिटी भएको प्लेयर हो भनेर। ल र उसले बार्सिलोना जोइन गर्छ 2013मा, र बार्सिलोना जोइन गरेपछि त बाबा नेमारको हाइप, नेमारलाई नचिन्ने मान्छे थिएन। ल, नेमार जुनियर एउटा यस्तो प्लेयर भइसकेका थिए जसलाई फुटबलले पहिलेदेखि पनि कहिले बिर्सिन चाहँदै थिएन, कसले बिर्सिँदै बिर्सिँदैन थिए। यानि जब उनी र नेमारले 2014मा वर्ल्ड कप समेत खेल्यो ब्राजिलको लागि, जुन वर्ल्ड कप नेमारको लागि एकदमै राम्रो भइरहेको थियो, तर दुर्भाग्यवश नेमार इन्जर्ड हुन्छ क्वार्टर फाइनलमा अगेन्स्ट कोलम्बिया। गेम ब्राजिलले जिते पनि ब्राजिलले आफ्नो स्टार तारा गुमाउँछ क्वार्टर फाइनलमा, र नेमारले अब वर्ल्ड कपको कुनै पनि खेल खेल्ने थिएन। र त्यसपछि ब्राजिल सेमी फाइनल पुग्छ र सेमी फाइनलमा सबैलाई थाहा छ के भएको थियो, Germany destroyed Brazil 7-0, a pure humiliation in their own country. So त्यसपछि सुरु हुन्छ नेमारको absolute prime with Messi and Suarez in Barcelona. र त्यसपछि सुरु हुन्छ नेमारको करियरको सबैभन्दा ब्राइट फेज। 2014-15 सिजनमा नेमारले च्याम्पियन्स लिग जित्छ र 2016मा बार्सिलोनाले फिफा क्लब वर्ल्ड कप पनि जित्छ, which means नेमार जुनियरको करियर अहिले पहिलाभन्दा राम्रो गरी सुध्रिरहेको थियो र बनिरहेको थियो। That means that is Neymar Junior prime. Yes, यो नै थियो नेमारको प्राइम। र त्यसपछि ब्राजिलले ओलम्पिक्समा गोल्ड मेडल जित्छ विथ नेमार, र that was absolute Neymar prime. र 2017मा Neymar Junior leave Barcelona and join PSG. यहाँदेखि नेमारको करियरको डाउनफल सुरु भयो। यस नेमार इन्जर्ड हुन थाल्यो त्यसपछि एकदमै धेरै मात्रामा, हरेक सिजन ऊ इन्जर्ड हुन्थ्यो र धेरै गेमहरू पनि खेल्न पाउँदैन थियो। र त्यसपछि अब फाइनली नेमार जुनियरले 2022को वर्ल्ड कप खेल्यो र त्यहाँ पनि ब्राजिलले जित्न भने सकेन। र त्यसपछि Neymar Junior decided to leave Europe. Neymar Junior 2023मा जब अलिकति उसको अझै करियर युरोपमा खेल्न सक्छ बाँकी नै थियो, उसले अल हिलाल जोइन गर्छ, साउदी प्रो लिग खेल्न जान्छ र त्यसमा पनि ऊ इन्जर्ड हुन्छ। सो अहिले त नेमार जुनियर फिर्ता आइसक्यो होइन, तर उसको करियरको डाउनफल चाहिँ होइन उसले बार्सिलोना छोडेदेखि नै सुरु भएको हो यस्तो लाग्छ मलाई चाहिँ। र PSG join गरेपछि त ऊ इन्जर्ड हुने त एकदमै धेरै नै भइगयो होइन। र त्यही पनि मेसी पनि आइसकेको थियो कि 2022-21मा होइन, तर पनि नेमार जुनियरले त्यो सिजन पनि त्यति खासै राम्रो खेल्न सकेन र नेमार जुनियरले ब्यालेन्डोरै जित्न सकेन। र अहिले त झन् एकदमै चान्सै छैन साउदी प्रो लिगमा खेलेर उसले ब्यालेन्डोर जित्न सक्ने। यही नै थियो आजको भिडियो। आजको भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब र यो भिडियोमा लाइक गरिदिनु होला। म फेरि पनि आउनेछु यस्तै अर्को नयाँ भिडियो लिएर। तबसम्मको लागि बाई बाई।